दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ रफ्तार न्युजको न्युज बुलेटिनमा। देशभरका निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अब लागौँ पहिलो खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले भिजिट भिसा प्रकरणको विषयलाई लिएर संसद अवरुद्ध गरेको एक महिनाभन्दा बढी भइसक्यो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको समेत संलग्नता रहेको भन्दै रास्वपाले सदन बहिष्कार गर्दै आएको छ। उसले गृहमन्त्रीमाथि गहन छानबिन गरिनुपर्ने र उनको राजीनामा नै आउनुपर्ने भन्दै संसद अवरुद्ध गर्दै आए पनि सत्ता पक्षले भने रास्वपाको मागलाई बेवास्ता गर्दै सदन अघि बढाइरहेको छ। तर यस्तैमा रास्वपाले मंगलबारको संसद बैठकमा पनि सरकारमाथि गम्भीर आरोप लगाउँदै भर्खरै सम्पन्न प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमणलाई पनि मानव तस्करी प्रकरणको गतिविधिसँग जोडेर व्याख्या गरेको छ। रास्वपाले मंगलबारको संसद बैठकमै प्रधानमन्त्रीको स्पेन भ्रमणबाट केही व्यक्तिहरू नफर्किएको भनेर सत्तामाथि प्रश्न उठाएको छ। त्यस्तै रास्वपाले यसमाथि अनुसन्धान गर्नुपर्ने माग पनि जोडतोडले उठायो। रास्वपाले उठाएको यो प्रश्न र सत्तामाथिको आशंकाले संसदमा भने हंगामा मच्चियो। रास्वपाले लगाएको आरोपलाई नेकपा एमाले खण्डन गरेको छ। साथै रास्वपाले उठाएको विषय तथ्यहीन र भ्रमपूर्ण भएको एमाले जवाफ दिएको छ। एमाले संसदमा प्रधानमन्त्रीसँगको स्पेन भ्रमणबाट को को व्यक्ति फर्किएनन् भनेर पुष्टि गर्न समेत रास्वपालाई चुनौती दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा स्पेन भ्रमणबारे सबै जानकारी दिइसकेको तथा भ्रमण टोलीको विषयमा समेत स्पष्ट पारिसकेको भन्दै रास्वपाको आरोप तथ्यहीन भएको एमाले जवाफ दिएको हो। उता परराष्ट्र मन्त्रालयले पनि स्पेन भ्रमणमा गएका सबै व्यक्तिहरू फर्किएको भन्दै नामावली नै प्रकाशन गरेको छ। त्यस्तैमा एमाले संसद बाहिरबाटै पनि रास्वपाले लगाएको आरोप निराधार रहेको भन्दै को को फर्किएनन् त्यसको पुष्टि आरोप लगाउनेहरूले नै गर्नुपर्ने भनिएको छ। यो चुनौतीले रास्वपा भने जवाफविहीन बन्ने देखिन्छ। बाहिरी चर्चाकै भरमा उठाएको यो विषयले रास्वपालाई संसदीय राजनीतिमा अपरिपक्वता पेश गरेको व्याख्या हुन थालेका छन्। यसले रास्वपामाथि विगतदेखि नै लाग्दै आएको राजनीतिक अपरिपक्वता आरोपलाई अझ बढावा दिएको छ। रास्वपा पुराना दलहरूको कार्यशैली र चरित्रमाथि प्रश्न उठाउँदै राजनीतिमा उदाएको पार्टी हो। तर संसदमा प्रधानमन्त्रीको स्पेन भ्रमणबाट टोलीका सबै सदस्य नफर्किएको भनेर लगाएको आरोप भने रास्वपालाई भारी पर्ने देखिन्छ। भिजिट भिसाकै सवालमा सरकारमाथि सशक्त दबाब सिर्जना गर्न रास्वपाले यो विषयलाई संसदमा उठाएको देखिन्छ। तर यसको तथ्यमा भने रास्वपा चुकेको पक्कै हो। आधिकारिकताबाट टाढा रहेको बाहिरी हल्लालाई नै संसदमा मुख्य आरोपको विषय बनाउँदै सत्तामाथि प्रहार गर्दा रास्वपाले विश्वसनीयता गुमाएको छ, जसले तत्कालका लागि रास्वपा विरुद्ध सत्ता पक्षलाई हाबी गराएको छ। नेपालमा एमाले र माओवादी जस्ता प्रमुख कम्युनिस्ट पार्टीहरूबीच एकताको सम्भावना सधैँ चर्चामा रहने विषय हो, किनकि नेपाली कम्युनिस्ट आन्दोलनमा टुटफुट र जुटको लामो इतिहास छ। 2075 सालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो, जसकारण दुई तिहाई बहुमतको शक्तिशाली सरकार बन्न सफल भएको थियो। त्यसले काङ्ग्रेस जस्ता पुराना लोकतान्त्रिक पार्टीलाई धक्का दिएको मात्र नभई उत्तरी र दक्षिणी छिमेकी मुलुक समेत तरङ्गित बनेका थिए। तर यो एकता लामो समय टिक्न सकेन। भित्रभित्रै शक्ति र भागबण्डाको किचलो सुरु भयो भने सर्वोच्च अदालतको फैसलापछि दुई पार्टीहरू पुरानै अवस्थामा फर्किए।
हालको अवस्थामा एमाले र माओवादी केन्द्रबीच तत्काल पूर्ण एकताको सम्भावना कम देखिन्छ। यद्यपि एमालेमा पूर्वराष्ट्रपति विद्या भण्डारी सक्रिय भएर फर्किनु, आगामी पार्टी नेतृत्वको रूपमा चर्चा हुनु र हालका एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको चुनौती महसुस गर्नुलगायत घटनाक्रमले निकट भविष्यमा कम्युनिस्ट एकता सम्भव देखिने जानकारहरू बताउँछन्। विद्या भण्डारी हालसालै चीन भ्रमणमा जाँदा चिनियाँ पक्षले दिएको उच्च महत्व र परोक्ष रूपमा दर्शाएको कम्युनिस्ट एकताको अपेक्षासँगै नेपालमा पनि यसको चर्चा हुन थालेको छ। एमाले अध्यक्ष ओलीबाहेक प्राय कम्युनिस्ट घटक नेताहरू बेलाबेला कम्युनिस्ट एकताको कुरा उक्काइरहन्छन्। पूर्वराष्ट्रपति भण्डारी, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल लगायतले कम्युनिस्ट एकता मजबुत बनाउँदै समाजवादतर्फ जानुपर्ने बताउँदै आए पनि एकताका लागि एकजुट भने हुन सकेको देखिन्न। गत फागुनमा भण्डारीले कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्न प्रधानमन्त्री ओलीलाई सुझाव दिइन्। विगतका पनि एकता गराउन ओलीले खेलेको भूमिका सराहनीय रहेको उनको भनाइ थियो। यद्यपि गत जेठमा भने भण्डारीले मुलुकमा तत्काल वाम एकता हुने कुरामा विश्वास नरहेको अभिव्यक्ति दिइन्। नेपालमा वाम एकता गरे पनि अहिलेसम्म टिक्न नसकेको तितो यथार्थ सम्झँदै पार्टी पार्टीहरूबीच विश्वासको सङ्कट कायमै रहेको बताए।